Welcome back to my YouTube channel. आज म तपाईहरुलाई चाहिँ EDB form तपाईहरुले भर्नु भएको थियो, त्यो फर्म चाहिँ भर्दाखेरि जुन तपाईले कन्फर्मेसन एउटा पाउनुहुन्छ, जसबाट चाहिँ तपाईले चाहिँ आफ्नो EDB पर्यो कि परेन भनेर चाहिँ थाहा पाउन सक्नुहुन्थ्यो। कन्फर्मेसन जुन नम्बर हुन्छ त्यो नम्बर चाहिँ तपाईहरुले बिर्सिनु भयो भने अब त्यसलाई चाहिँ त्यो नम्बर हराउनु भयो हैन, अब त्यसलाई चाहिँ फेरि रिकभर गर्नको लागि चाहिँ के गर्ने हैन, कसरी थाहा पाउने अब हराएको नम्बर भनेर चाहिँ आज यस भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सब्स्क्राइब गरिदिनु होला। सर्वप्रथम हामीले चाहिँ क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ हैन। क्रोम ब्राउजर म ओपन गर्दैछु। क्रोम ब्राउजर ओपन गरेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ DB program state GOV भनेर सर्च गर्नुपर्ने हुन्छ। DB program state GOV search गर्दाखेरि यो सुरुको जुन तपाईको आउँछ लिङ्क आउँछ सुरुको जुन, त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यस पश्चात तपाईले यहाँ चेक स्ट्याटस भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। चेक स्ट्याटसमा मैले क्लिक गरिसकेँ। अब यहाँ कन्टिन्यू गर्नु पर्यो है। कन्टिन्यू गरेपछि अब तपाईले कुन इयरको हैन, कुन इयरको तपाईले चाहिँ यो गर्न आँट्नु भएको भनेर चाहिँ तपाईले उता चुज यहाँ फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गरेपछि थाहा पाउन सक्नुहुन्छ कुन इयरको कन्फर्मेसन चाहिएको। त्यसपछि इयर चुज गर्ने, 2024 मैले चुज गरिरहेको छु। नभए तपाईले 23 को चाहिएको, 22 को चाहिएको भने अदर्समा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले आफ्नो लास्ट नेम हाल्नुहोस् हैन। यहाँ चाहिँ म मेरै गरेर देखाउँदैछु। त्यसपछि फर्स्ट नेम हाल्नुहोस् है। त्यसपछि मिडल नेम छ भने हाल्नुहोस्, नभए छैन भने नो मिडल नेममा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो डेट अफ बर्थ हाल्नुहोस्। मैले मेरो डेट अफ बर्थ हाल्दैछु। त्यसपछि आफ्नो कुन इमेल आइडी युज गर्नुभएको थियो त्यो इमेल आइडी हाल्नुहोस्। त्यसपछि तल क्याप्चा हुन्छ, क्याप्चा हेरेर दबाउनुहोस्। त्यसपछि सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि तपाईँको यहाँ कन्फर्मेसन नम्बर थाहा पाउनुहुन्छ। भनेको ठाउँमा कन्फर्मेसन नम्बर तपाईँको आउनेछ।